हो नि, अनि मैले गर्दा भाइरल भएको नि त नरेश त, अनि त्यो नरेश त ऋतुले गर्दा भाइरल भएको हो नि, मैले गर्दा त भाइरल भएको त नरेश। फिटमिन दाई भनेको फिटमिन दाई भनेको भए जित्नुहुन्थ्यो भए हो नि। फिटमिन दाई अब हो क्या साँच्ची, फिटमिन दादा भएको म स्योर थिएँ क्या मैले। मेरो फिटमिन दादा अब अर्पण दाईको त मलाई विश्वास लाग्दैन होइन। अब अर्पण दाईले मलाई सपोर्ट गर्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन। अब हेरौँ, अब जुन दादालाई पनि म्यासेज गर्नुपर्छ मैले। म खप्तटी बस्ने त हो। अँ त्यसले ठुलो कुरा गर्छ क्या, त्यसको पनि आइडी उडाउनु पर्छ अब सबै मिलेर। ठुलो ठुलो कुरा गर्छ आमा कसम, त्यो ठुलो ठुलो कुरा गर्छ क्या, यस्तो उस्तो रे, म यस्तो मान्छे रे, म उस्तो मान्छे रे है भनेर पुरै ठुलो कुरा गर्छ। सेम ए हो र बिग म्याच कहिले हो कति? म भन्छु साथीहरू, मेरो बिग म्याच भोलि हो। मेरो ठ्याक्क भोलि 1 गते होइन, भोलि 1 गते हो मेरो बिग म्याच। 1 गते बेलुकाको 8:40मा, बेलुका 8:40मा छ मेरो बिग म्याच है साथीहरू। सबैजना मेरो बिग म्याचमा आइदिनु होला है, मेरो बिग म्याचमा आइदिनु होला, सकेसम्म मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यदि सक्नुहुन्न भने ट्याप ट्याप पनि गरिदिनु होला है। मलाई आशा कि मलाई चाहिँ हजुरहरूले नै मलाई जिताउनुहुन्छ भन्ने मलाई चाहिँ आशा है। मेरो मनमा लागेको कुराहरू आशा सबैले मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। तिम्रो माया तिम्रो माया तिम्रो लागि भन्ने मान्छे भोलि मेरो बिग म्याच छ, हेर्नुहोस् भोलि मेरो बिग म्याच छ ठ्याक्क 8:40मा बेलुकाको। सबैजना आउनु होला, मलाई सपोर्ट गर्नु होला है। अहिले म एउटा भिडियो बनाएर पनि हाल्नु पर्ला। सबैजना मलाई सकेसम्म मलाई सपोर्ट गर्नु होला भन्न चाहन्छु। जित्योभन्दा राम्रो नि, राम्रो नि, म त मैले जित्यो भने त राम्रो नि। भोलि कस्तो हुन्छ होला बिग म्याच भनेर अन्जना अधिकारी के को लागि सपोर्ट भन्नुभएको छ? बिग म्याचको लागि सपोर्ट गर्नु होला भन्यो भने। मलाई सपोर्ट गर्ने भए मेरो माथि गेस्टमा आउनु है, मेरो गेस्टमा आउनु होला। बिग म्याच गरे कठैबाट किन यस्तो कमेन्ट गर्नुहुन्छ के हजुरहरू, किन यस्तो कमेन्ट गर्नुहुन्छ? त्यही त मलाई पनि थाहा छैन बिग म्याच भनेको के होला। म चाहिँ मेरो चाहिँ फर्स्टचोटि हो नि त, म चाहिँ फर्स्टचोटि हो नि त मेरो बिग म्याच। म चाहिँ फर्स्टचोटि खेल्दैछु, फर्स्टचोटि। म चाहिँ मलाई थाहा छैन बिग म्याच भनेको के हो। बिग म्याच भनेको इन्टरनेसनल हो कि बोजू? ए हो र, हो नि, हामी त भिखारी नै हो, म त भिखारी नै हो। आर चाहिँ ब्रान्ड बिग म्याच हो अरे हो नि, म त भिखारी नै हो गाइस। मैले भन्नु नि म भिखारी हो क्या, भिखारीलाई भोलि सपोर्ट गर्न आउनु ल। Thank you. होइन कमेन्टको पछि लाग्नु हुँदैन, गर्नेले कमेन्ट गर्छ कि, तर मलाई मतलब छैन। म चाहिँ अरूको मुखमा लागेर मलाई केही पनि हुँदैन। म यति भन्न चाहन्छु साथीहरू, भोलि मेरो म्याच छ है, सबैजनालाई आएर मलाई सपोर्ट गरिदिनु होला है। म यति भन्न चाहन्छु। जति पनि हुनुहुन्छ मेरो देश विदेश रहनुभएका मेरो दाजुभाइ तथा मेरो दिदी बहिनी हुनुहुन्छ, सबैजनालाई आएर मलाई सपोर्ट गरिदिनु होला है। र मैले बिग म्याचमा हार्नु हुँदैन। ऋतु बस्नेत त हार्यो भन्नु हुँदैन, ऋतुले जित्यो भन्ने रेकर्ड आओस् साथीहरू है। सबैले मलाई सपोर्ट गर्नु होला। कति बजे हो अरे? मेरो चाहिँ बेलुका 8:40मा, 8:40मा बेलुकाको।
हाम्रो गिफ्ट हाल्नुपर्छ है भन्नुभएको छ। हुन्छ हुन्छ हुन्छ। हेलो,
त्यसले मलाई हिजो किन मुख छाडेको?
कसले
तैँले नयाँ आइडी बनाएको हो?
एउटा कुरो ब्रान्डेडले फेक आइडी कहिले बनाएर हिँड्दैन पनि। म यो आइडीबाट गेम खेल्छु, यो आइडीबाट लाइभ बस्छु। फेक आइडीहरू कति हुन्छन् मेरा दाइका आइडी कति छन्, अब म सबै खोज्दै जानु। कहिले कतिखेर गाली गरेँ
हिजो बेलुका पुरै कस्तो मुख छाडेको, कस्तो मैले यहाँ राखेको छु स्क्रिनसट सेयर गरेर।
केमा हो? उसमा लाइभमा आएर छोडेको
अँ, तेरो नाम ल्याएर।
मेरो नाम लिएर, मैले मेरो नाम लिएर मेरो आइडी मेरो नाम छ।
के हो तेरो बिग म्याच?
कसको? मेरो बिग त दुनियाँलाई थाहा छ हो।
तेरो
डिपिसिडिपी राख्नु पर्दैन, सबैलाई थाहा छ।
तेरो कति बजे हो?
8:30 8:30।
तेरो 8:30मा, मेरो 8:40मा, माइलाको 8:45मा। अरू कसको कसको छ?
माइला मेन भनेको माइला दाइको गेम खतरनाक हुन्छ के, बट्टाको गेम। अनि मैले जोड्छु के, जस्तै गेम सिद्धिन्छ अनि म जोडिहाल्छु माइला दाइलाई।
अँ,
उसले मलाई पहिला जोड्छन्, लाइभ बसिया हुन्छन्, उसले मलाई भ्युवर्स दिन्छन्, अनि उनी लाइभमा बसिरहन्छन् कन्टिन्यू, अनि मेरो गेम सिद्धिन्छ, म उता जोडिदिइहाल्छु के। त्यस्तो हो के। तिमीहरूको पनिसमेन्ट के हो?
हाम्रो त लाइन हान्ने हो।
लाइन। तेरो सपोर्टरहरू को को हुनुहुन्छ?
तेरो
ठुलो ठुलो सपोर्टरहरू
हुनुहुन्छ अलिअलि। अनि तेरो चाहिँ?
भन्दा भन्ने मेरो छँदैछ नि। मेरो 15,000 क्यास पनिसमेन्ट हो। मेरो 15,000 उठ्यो भने भयो, 15,000 आयो भने भयो, तर थपेरै दिन्छु।
ए, तेरो 15,000 क्यास आयो, तेरो 15,000 दिने हो बिग म्याच। भोलि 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 मेरो भोलि हो, सबै सपोर्ट गर्नु ल, मलाई फलो गर्नु, म ब्याक दिन्छु है। पुण्य दाई पनि आयो, पुण्य दाईलाई जोइन गर
सानो सानो दाइ, सानो ट्रस्ट मी दाइ, welcome.
गर।
ल भोलिको गेमको लागि सबै उपस्थित हुनु पर्यो। पुण्य दाइले पनि
ल
दादा भोलि गेमको लागि मलाई भ्युस दिनु पर्यो मेरो पुण्य दाईले मलाई चाहिँ।
एउटा लाइन लिएर आउनु।
ल, तिम्रो कति बजे हो गेम?
मेरो 8:40मा।
अनि उहाँको कति बजे हो नि तपाईँको?
मेरो 8:30 हो। मेरो त भ्युवर्सको लागि
मेरो भोलि म्याच छ।
ए, ल।
मेरो त टेन्सन छैन दाइ।
शिशिरलाई मैले फलो गरेँ नि, एलन शिशिर, मैले हजुरलाई फलो गरेर चाहिँ फलो ब्याक दिएछु ल।
अनि माल्दाको कति बजे?
भोलि बिग म्याच छ मेरो एलन शिशिर, big match.
8:45
Sagar thank you.
A uh.
कुन देश? नेपालकैसँग हो, नेपालसँगै हो। सागर भोलि थाहा होला नि के छ भनेर, मेरो बिग म्याच छ भनेर।
खै मेरो त भ्युवर्सको लागि टेन्सन छैन।
मैले हजुरलाई फलो गरेर चाहिँ ब्याक दिन्छु ल शिशिर।
भोटिनीलाई पनि भनेको छ, अनि त्यस पछाडि चन्दन आइहाल्छ,
मैले हार्नु हुँदैन गेम भोलि।
माइला दाई आइहाल्छन्, माइला दाईले जोडिहाल्छन्।
पनिसमेन्ट चाहिँ मेरो यो लाइन हान्ने, लाइनको पनिसमेन्ट हो नि।
पनिसमेन्ट छ तिम्रो? अँ।
अँ, एउटा लाइनको।
भोलि होइन के हो त? के ऋतुले लाइन ठिक पार्दा भयो त? अब
कोसँग हो तिम्रो ऋतु?
ऋतुले लाइन ठिक पार्दा भयो,
ऋतुको कोसँग?
मेरो राम लक्ष्मणसँग हो।
क्रिस्चियन। ए।
त्यसको त खतरा सपोर्टर छ, मार्छन् रामेको त खतरा छ।
उसको त खतरा सपोर्टर हुनुहुन्छ क्या, मेरो पो कोही हुनुहुन्न त। अनि मैले फलो गरेको छु हजुरलाई, रोक्नु है, मैले फलो गरेको छु कि फेरि अनफलो, मेरो अनफलो गर्छु ल। अब फेरि हुन्छ, हेर्नुहोस् फेरि हुन्छ। मेरो बाहिरको आइडीकै सितिमिति हुँदै हुँदैन। भयो ल, thank you ल।
फेरि हाम्रो एकजना मिस्टर के के दाईको फेरि नि जुन 29 कि कतिको गेम छ तपाईँको, 15वटा युनिभर्सको छ। अब भरे म भिडियो बनाउनु छ उसको, कस्तो भिडियो नै युट्युबले जस्तो बोलेर नेपालीबाट बोल्छु कि खतरनाक भिडियो बनाएर हाल्नु छ मैले दाइलाई।
15वटा युनिभर्सले
भाइ भोलि मेरो बिग म्याच छ, thank you.
के पनिसमेन्ट?
सबैजना मेम्बरसिप लिइदिनु त।
पनिसमेन्ट
पनिसमेन्ट
यहाँ हेर्नु,
किन अड्क्यो ब्रान्डेड?
अर्को होइन, यहाँ हेर्नु है, म यहाँ
10 पोइन्ट हो।
कतिवटा छ पनिसमेन्टको लाइन युनिभर्स हेर्नु त यहाँ
कसको यो बिग म्याच?
यो हाम्रो मिस्टर के के दाईको गेम हो, भोलि आउनुहुन्छ मेरोमा पनि,
15वटा युनिभर्स,
उहाँको भिडियो बनाउँछ मैले। यहाँनिर वान म्यान आर्मी हो उहाँ,
ए
15वटा युनिभर्स दिने। आम्मामामा, अहिलेसम्मकै ठुलो पनि।
खतरनाक गेम हुन्छ। अस्ति हाम्रो अस्तिको 10वटा यो लाइनको बाजी जस्तै हुन्छ के, खतरा।
ल
जिएमसी कहाँ गयो? जिएमसी तपाईँलाई बोला ठोक्दै नि
ए त्यो जेम्स त के के बोल्छ के के बोल्छ जेम्स त म त रिस उठ्ने।
जतिको तिनीहरूलाई सबैजनाले एकचोटि ब्लक गरेर 1000 जति ठोकिदिनु पर्ने, त्यो अर्को आइडी लिएर माफी माग्न आउँछ कि, ठोकिदिनु पर्छ, त्यस्तो काम छैन, माफी पाइन्छ।
अहिले हिजो लाइभ जोडेको कस्तो के के बोल्ने के के बोल्ने के रिस उठ्ने।
15 दिन ब्लक हानेर राख त त्यसलाई, म सिधै भन्छु 15 दिन ब्लक हानिदिनु, कुनै आइडीबाट पनि त्यसलाई लाइभमा छिर्न नदिने वातावरण बनाउनु, आफै लाइनमा आउँछ। गुड मर्निङ दाइ भन्छ, गुड मर्निङ
ल, Shaligram Adhikari, good morning, good morning, नमस्ते।
Santosh brother, good morning है।
त्यहाँ सबैले भोलि सपोर्ट गर्नु है मलाई, सबैजना सपोर्ट गर्नु होला।
God I trust, in God I trust, in God I trust. मालदाईको यो आइडी त सुरक्षित भएरै खेल्लान्। कहाँबाट ल्या हो यो आइडी चाहिँ बडाले?
हो जापानकै आइडी हो,
कसको?
अहिलेको 31 लेभलको बालीदाईको
बस्नेको आइडी हो, भस्म दाइको,
रकी दादा welcome.
भस्म दाइको हो, भस्मासुर दाइको।
यो त सुरक्षित छ नि मालदाईको।
अँ
त्यो पनि जाला फेरि गेम खेल्दै यसलाई बिचरा फेरि बर्बाद होला फेरि।
लोकेन
5 मिनट हो, 5 मिनटमा जाँदैन।
लोकेन
रकी दाइ के छ? फलो देऊ दाइ
के के छ अरे त्यो आइडीमा? लोकेन
त्यो आइडी।
च्यानल भएन र फलो ब्याक हजुर भएको छ।
अब मेम्बरसिप लिइदिनु ल सबैलाई, मेम्बरसिप, मेम्बरसिप
गाई सबैभन्दा मेम्बरसिप लिँदैछ न, मेम्बरसिप लिँदैछन् प्लिज क्या ल साथी सबैजना ल मेम्बरसिप लिँदैछ ल मेम्बरसिप
ल अहिले बिदा भयो ल, ओके।
ल दाइ, ल ल ल ल मेम्बरसिप लिँदै जानु है गाइसहरू।
ल।
माइला दाइ लाइभमा छैन आज,
महिलालाई जोइन गर्नु न, लाइभ हुनु न।
माइला दाइ कसको लाइभतिर हुनुहुन्छ र उहाँ? ल है गाइसहरू रमाइलो गर्नुपर्छ।
अहिले एउटा भिडियो बनाइहाल्छु मैले अहिले बोलेर।
के ए क्याथलिन, क्याथलिन,
अँ माइला लगाएर तिनवटा गएँ, मेरो पनि तिनवटा गएँ, मेरो न्यू आइडिया यो।
क्याथलिनको बिहे कहिले हो? हामी बिहे खान आउनु पर्ने।
अबको एक महिनापछि मेरो बिहे छ, आउनु ल। ब्रुकलिन ब्रिजको साइडमा राखेको छु कि।
के हाम्रो यो
कोसँग छ?
नरेश भन्ने गुरु छ नि, उहीसँग बिहा गर्नु आँटेको मैले। कुरा फिक्स भइसक्यो कि अब।
ए ल गर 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 गर।
नरेश गुरुलाई सबैले यो ऋतुले गाली बट त्यो मान्छे लोयल मान्छे,
जोगी हो जोगी, नक्कली जोगी।
जोगी भए पनि
मेरो लागि त एकदम सक्कली हो।
ऊ त राम्रो मान्छे हो त, राम्रो बोल्छ त ऊ, कसैलाई गाली गर्दैन पनि हो हजुर भन्छ। मलाई त्यस्तो नराम्रो लाग्दैन। गेम लगाऊ।
को राम्रो लाग्छ हौ?
म रुममा छु भन्न।
मलाई त त्यो के अरे त्यो गुरुजी त राम्रो लाग्छ यार, नरेश ब्रदर यार, सही लाग्छ मान्छे,
अँ तेरो आउँछ आएन क्या, कटेर काटेर गर्दा फोन।
सही लाग्छ। एलन ब्रदर हो।
त्यस्ता राम्रो मान्ने
ए आफू पनि त राम्रो हुनु पर्यो नि त, त चाहिँ कोन राम्री छस्, कोन ब्युटिफुल।
भन्न त। अँ भन्न।
जस्तोले तस्तोलाई नै राम्रो मन राम्रो मान्छ नि। जो जस्तो छ त्यसले त्यस्तोलाई हो सपोर्ट गर्ने।
अँ भोलि मैले तपाईँ भ्युर्स दिनु है बेलुका।
तँलाई सपोर्ट गरेन त किन रिसाएको त?
गाइस,
अँ
होइन क्याथलिन सिस होइन भन्नु त।
दाइलाई
एकदम एकदम केही न केही मन पर्नुपर्छ नि त सपोर्ट गर्नको लागि।
जो मान्छे जस्तो छ त्यसले त्यस्तोलाई मन पराउँछ है गाइज।
मान्छेलाई भन्नु है मलाई भोलि सपोर्ट गर्नु भनेर। ल म लाइनमा सर पछि बोल्छु ल।
बिग म्यान, सबको बिग म्यान।
ओ रितु आलु खालास् है भोलि।
सबको बिग म्याच छ।
किन आलु खाने र मैले आलु खाँदिनँ।
म त बिग म्याच हारे भने पनि जिते भने पनि जान्छु र प्लेट चाउमिन र मोमो खान्छु।
अब के गर्ने, हारे पनि त अब के गर्नु, हारे पनि त अब हारे हारे हो, जिते पनि त अब जिते जिते हो, अब के गर्नु त्यो भोलि थाहा हुन्छ। अब भोलि साथीहरूको कुरा भर्नु हो भर हो।
क्याप्टेन भोलि आउने कि नआउने? आउने कि नआउने?
वर्षा आज कहाँ जान्छस् त?
आज काहीँ न काहीँ कहाँ जानु, लाइभ बस्छु।
उसँग क्या उसँग जाऊँ न त, तिन कुनामा जान्छस्? तिन कुनामा
के त्यो चण्डीमा
अँ छ अरे, जान्छस्?
नै जान्न आज, म त जान्न चण्डी।
त्यहाँ कस्तो रमाइलो हुन्छ त्यहाँ।
म एकछिन काटेर गएँ ल, इमर्जेन्सी काम पर्यो।
इमर्जेन्सी पर्छ।
हेर त बिच बाटोमै जान्छ, काटेर गेम काटेर जान्छ।
अनि के नरेश गुरुसँग ल परेको क्याथलिनको
के परेको?
ल परेको र?
ए पुरै ट्रु लभ परेर घनिष्ठ हामी बाँच्न नसक्ने भइसक्यौँ एकअर्का बिना। Oh my god, oh my god.
ला अब के हुन्छ त?
के अब बिहा हुन्छ, अब के हुनु?
नरेश गुरुलाई जोडा त,
सबैले फलो गर्नु गाइस,
बर्तै भएपछि बच्चा बच्ची होला।
नरेश गुरुलाई जोडा न, रमाइलो हुन्छ।
नजोडै त्यसलाई, त्यसलाई नजोडै,
मलाई गाली गर्छ होला हौ त्यो गोरुले अहिले एकछिनमा। ला
त्यो गोरुलाई जोइन नगर है, त्यो गोरुलाई।
नरेश गुरुको बोलीमा दम छ यार, एकैछिनमा केटीले पत्याउँछन् बताउनु।
ए त्यो त त्यसको काम छैन, त्यो त म होइन, त्यसको काम छैन त्यो भिखारीको।
यसरी अपमान गरेर नबोलिदिएको भए हुने, अलिअलि त सम्मान भन्ने कुरा गर्नै पर्यो नि।
भिखारी त हो नि त्यो, भिखारी नै हो त्यो,
त्यस्तो होइन नि, पहिला यिनीहरू दुईजना मिल्दाखेरि नि क्याथलिन मिल्दाखेरि उताको गुरुको सपोर्टर ल्याएर पनि होइन, गाली किन गर्ने?
इन्डियामा भिखारी नै भन्छ।
मलाई मन पर्दैन नि खलास बोल, तर कुरो नगर, गाली नगर,
thank you दादा, thank you दादा। मेम्बरसिप लिइदिनु न, मेम्बरसिप गर्नुहोस्, लिइदिनु त दादा।
गाली नगर न कसैलाई पनि। अब हेरौँ बासी भात खाँदैछन् भने त्यसको जिन्दगी के होला? गुरुजीले सासी भात खान्छन्, यिनी बासी भात खान्छन् भनेपछि कति फरक छ।
तेरो टाउको भाइ के
त्यो हिजोको हो, त्यो तताएको बासी सब्जी हो त्यो।
भाषाको यो
ल हेर,
के भन्छ?
बासी सब्जी तताएर खान्छ, गुरुजीले साजी खानुहुन्छ।
तेरो आमाको बानी सब्जी साले
मैले कमेन्ट पढेर हाँसेको है, यहाँ बोकाको के के समाज भनिरह। या मम्मी,
हिजोको
दिन्छु म अहिले।
गाइस मलाई मैले एउटा भिडियो बनाएर हालेको थिएँ माइला दाईलाई, त्यो पोखरीमा के माइला दाईको साथी
तेरो काम नै छैन, तेरो काम भनेको भिडियो बनाउने, अरूको विषयमा बोल्ने त हो नि, तेरो कामै छैन बुझिस्?
बिचरा रोस्ट हानेछन् मेरो भिडियोमा त हो, ओइ तेरीमा साला तेरो भाना भान्जी होइन त्यो भनेर हालिरहेको छ भन्ने भिडियो माइला दाईले मलाई ठोके हाले, मैले हेरेको अघि।
को के हाल्नु? तेरो बानी गति हुनु पऱ्यो नि त, बानी पहिला आफ्नो बानी सुधार है पहिला, बुझिस्?
कसैलाई म गाली गर्दैन, कसैलाई नराम्रो बोल्दैन, मलाई मन नपर्ने मान्छे म ब्लक हानिदिन्छु, उसको नाम पनि लिँदैन। एउटा कुरो माइला दाईले मैले भिडियो बनाएको कमेडी भिडियो हो मेरो भिडियो हेरेर इलामको प्रमोट गर्छु, चियाबारीको प्रमोट गर्छु म, होइन? म आफ्नो ठाउँको विस्तार गर्न चाहन्छु।
अँ
तिमीहरू जस्तो तिख्रा देखाएर नाचेर तिमीहरूको भिडियोलाई प्रमोट गर्ने होइन नि त म।
ओइ हामीले कहाँ तिर्खा देखा नाच्यौँ भन्दा हाम्रो त कला हो त्यो, बुझिस्?
म त आफ्नो ठाउँको अहिले भिडियो आउँछ भरे, खतरनाक भिडियो आउँछ, मेरो डाँडाको भिडियो आउँछ, 10,000 पुरस्कार पनि राखेको छु पहिलो भिडियोमा, तर हेर्नु जित्ने लानुहोस्।
Bye, take care. See you around.
ल ल भरे म आउँछु। प्रमोट गर्ने, आफ्नो ठाउँलाई विकास गर्ने।
जोड्ने अरूलाई जोड्न कोही छन् कि जोड्न,
कसलाई जोड्ने?
जोड्न झन्
कसलाई जोड्ने? म हेर्दैछु।
बाहिर घाम रहेछ, खाना पकाएर लुगा धुनु पर्यो।
हजुर के हो हाम्रो ओली किङ दाइको म 500 600 जना छ त के कसलाई ठोकिरहेको?
ओइ ओइ उसलाई चाहिँ जोइन नगर है, ओली कुनै जोइन नगर।
किन ओली किङले के गर्छ?
म बोल्दिनँ क्या, जोइन नगर्न।
किन बोल्दैन? ल गेम लागो फाइनल गेम म पनि
जान लाग्यो त।
अरे आउँछ यस्तो हो गाइसहरू, सबैले फलो गरेर जानु, मेम्बरसिप लिँदै जानु ल।
गाई सबैले डबल ट्याप लिनुको।
पोलिटिक्समा किन मान्छे डराउँछन्?
मेरो फिलिपिन दादा कहाँ हुनुहुन्छ क्या? मेरो फिलिपिन दादा
भिक्टिम दाइले सपोर्ट गर्दैन के त्यसरी।
पहिला चन्द्रसँग खेलेर कस्तो सपोर्ट गर्नुहुन्थ्यो
एक मेरो कुरा सुन, तँलाई कसै मान्छे तँलाई उठाउनको लागि माथितिर लाइभरमा ल्याइदिनको लागि एकचोटि दुईचोटि सपोर्ट गर्छ, बार बार आएर तँलाई युनिभर्सल लाइन हान्छन्। ल भन त, मैले फिटिङ चिनेको आज मात्रै होइन, मैले चिनेको 5 वर्ष हो।
कसले?
फिटिङ दाइले के गर्नुहुन्छ, तँलाई राम्रो सपोर्ट गरिदिनको लागि एकचोटि दुईचोटि गरिदिनुहुन्छ, त्यहाँदेखि उहाँले हान्नुहुन्न, अलि अलि हान्ने के कुरो बुझ्नु।
होइन, मलाई सधैँ दाइले सपोर्ट गर्ने मान्छे हो।
अब अर्कोचोटि आएर सपोर्ट गरेको छैन मेरो कान काट्दैन,
दाइलाई दाइको त्यस्तो भएर मात्रै हो क्या।
झार्दैनन् के बड्डाले।
गाइस मेम्बरसिप बनाउनु साथीहरू, तपाईँहरू के भएको?
आज त आमामा म मान्छे थोरै गर्ने नहो यता उँभो, आज उँभो पक्कै पनि यता
के भएको छ? पानी परेको थियो त्यता?
कहाँ
पानी परेको छ?
पानी परेर घाम लागेको छ। यहाँ माथि यस्तो रमणीय स्थल छ नि, यो कोठी डाँडा भन्ने छ एउटा ठाउँ यहाँ माथितिर, त्यहाँ चाहिँ पुरा त्यो जङ्गबहादुर राणाले पहिला चाहिँ दरबार बनाएको हो के, त्यहाँ राज दरबार थियो कि, अहिले अवशेष मात्रै छ। त्यो ठाउँ पर्यटन क्षेत्र हो, कोठी डाँडा भन्छ, जङ्गबहादुर राणाले बनाएको। अनि त्यस पछाडि श्री 5 महेन्द्र वीरविक्रम शाहले पनि आएर बसेको हो के ठाउँमा, त्यो दरबारमा। त्यो भत्केर त्यो छैन कि, अवशेष मात्रै छ। त्यो ठाउँमा पुरै पर्यटन क्षेत्र छ, चियाबारी छ कि वरिपरि, बिचमा चाहिँ खतरा ठाउँ छ कि, त्यो ठाउँमा आउँछ मान्छे माथि 5-10 मिनट लाग्छ क्या माथि जानलाई हिँडेर। अनि माथि माई पोखरी, डाँडाको बिचमा ठुलो पोखरी छ, धार्मिक स्थल माई पोखरी भनेर, त्यहाँ पनि पर्यटन क्षेत्र हो, त्यहाँ पनि मान्छे आइरहेको छ।
ए
भिक्टिम दाइ निक्लिसकेको कि अस्ति मलाई कल गरेको थियो कि बड्डाले, म अहिले आउँदिनँ भाइ, अलि अलिकति प्रब्लम अलिक प्रब्लम छ अरे के बड्डाको, त्यही भएर आउँदैन लाइभमा।
कसले
हेरिरहेको हुन्छ नि त मेरो मानी, मेरोमा अर्को आइडीबाट हेरिरहेको हुन्छ त, 31 लेभलको आइडीबाट, तपाईँलाई थाहा छैन, आइरहेको हुन्छ त बड्डा लाइभमा। अन्त
कसले हेरेको हुन्छ भन्छ? कसले हेऱ्यो?
के मेरोमा आइरहेको
Thank you दादा। दिउँछ न मेम्बरसिप बन्दैछ न, मेम्बरसिप बन्दैछ न दादा, प्लिज ल।
लम्काजी गरेर अस्ति गरेर आइरहेको हुन्छ नि त, 31 लेभलको आइडीबाट आइरहेको हुन्छ। नाम अर्को फेरि आएछ, म भरे भन्नु फेरि आयो भनेर केटाहरूले फेरि सबैले त्यो डिपी उठाउन थाल्छन् कि, अनि त्यही भएर म भन्दिनँ कि झ्याउ लाग्छ।
अँ
बड्डालाई टिकटकको प्रब्लमले पक्रेको होइन नि त, बड्डाको भिसाको प्रब्लमले पक्रेको हो नि त।
को फिर्बिन दादा?
भिसाको प्रब्लमले चाहिँ, भिसाको प्रब्लमले चाहिँ हो के
को छिर्यो भने?
विपिन भाइ। ठिकै छ देव गौतम, भोलि आउनुपर्छ फलो ब्याक, भोलि आउँ, केही छैन। भोलि त झ्याम झ्याम गेम छ।
मैले के बनाएको देखाउँ।
के हो यो, पानी नै मात्रै हो होला। यिनीहरूलाई कि त 8:25 8:20 राख्नुपर्छ अगाडि गेम राख्नुपर्छ कि, यिनीहरूको नि 8:45 को गेम रहेछ नि त।
भोलि 8:40मा, 8:40मा, ठ्याक्क 8:40 ल।
8:40मा थियो त, त्यही भएर 8:20मा राख्नु पर्थ्यो कि, 8:20मा राखेको भए झन् डबल हुन्थ्यो, किनभने पहिलो गेम हुन्थ्यो, मान्छे आउँथ्यो।
त्यही त है,
8:40 8:40मा
होस् केही छैन अब 8:40मा।
यस्तो हो कि यस्तो हुन्छ। महिला दाइको गेम हेर्नको लागि हर मान्छे जान्छन् के, हर मान्छे, किनकि सबै मान्छे उत्सुकता हुन्छ बड्डाको।
मेरो पनि हेर्न हर मान्छे आउनुहुन्छ क्या।
पुलिस
मेरो गेममा त आउने जस्तो लाग्छ। ल म गएँ।
ल जा, म गेस्टमा लिनु पर्यो, गेस्टमा लिएर बोल्छु। ल बाई, ल बाई। कहाँ जानुभयो आजको? हिजोको मान्छे दादाहरू आउनै भएको छैन लाइभमा यार।
मलाई फोन गर कि म इनबक्समा नम्बर छोडिदिन्छु। म त अहिले 11 बज्यो सुतेको छुइनँ, कहाँ उठ्दिनँ होला।
उठ्दैन होला
अँ
किन?
फोन गर कि अनि म आरती हानिदिन्छु।
फोन गरेर भन्नुहुन्छ तपाईँलाई थाहा हुँदा फोन गरेर भन्नु, सपोर्ट गर्नु नि मलाई आएर दादा।
अनि अहिले 11-12 बज्यो यहाँको, अब कहिले उठ्नु?
ए अँ भोलि बिग म्याच हो क्या?
राम लक्ष्मणको नि राम्रो सपोर्ट हुन्छ है।
त्यही त, अब तपाईँ अब हाम्रो पनि त राम्रो सपोर्ट चाहियो नि त। अनि तपाईँहरू उसलाई सेयर लाइभ सेयर गर्नु न।
म त उठिनँ भने त नरिसाउ है।
कस्टमर रहेछ अब तपाईँ चाहिँ जुन बिग म्याचमा अभियसली बिग म्याचमा आउनु न तपाईँ चाहिँ। ओके हजुर आउनुभयो भने त अनि म त हार्छु दादा। तिम्रो नै बिग म्याच खेल्ने अरे, तिमी नै बिग म्याच खेल्ने अरे। अँ के मैले बिग म्याचमा खेल्ने हो र? मैले बिग म्याचमा खेल्ने, मैले बिग म्याच खेल्न पाउँदिनँ र दादा? अनि
तिमी खेल्न पाउँछ, किन पाउँदैन? कसले भन्छ खेल्न पाउँदैन? तिमी बहिनीले खेल्न, हाम्रो बहिनीले खेल्न पाउँदैन? मजाले पाउँछ। मेरो ठुलो आइडी भएको भए तिम्रो बिग म्याचमा म तिनवटा लाइन हानिदिन्थेँ। बुस्टर भएको भए कति हुन्थ्यो?
हो नि,
मेरो ठुलो आइडीमा 2,75,000 कोइन छ। यो आइडीमा त लिनै मिलेको छैन क्या, तर मसँग छ 10,000 कोइन त, 14,700 कोइन छ।
पाउँछ पाउँछ पाउँछ। सो थाहा थिएन, भोलि महिला दाईको हो भन्ने चाहिँ थाहा थियो। ए हो र? ए महिलाको थाहा थियो हो। मेरो पनि भोलि हो, 8:40 भोलि मेरो बिग म्याच।
माइलो दाईको पनि म बिग फ्यान हो कि,
अँ
तर माइलो दाईलाई पनि बिचरा पहिला पहिला त हानिदिन्थेँ, योपल्ट चाहिँ अब मेरो कुइनै मेरो आइडी नै गयो।
नो नो के नाम के हो यो? बाबुराम welcome. बाबुरामजी माथि गेस्टमा आउनु न, गेस्टमा। ओके आउँछु हामी पनि, ट्याप ट्याप गर्नु। ओके आउनु पर्यो, सपोर्ट गर्नु पर्यो, मलाई जिताउनु पर्यो है। मेरो त कोही हुनुहुन्न सपोर्ट गर्ने मान्छे, मलाई जोइन गर्नु। ओके ल मेम्बरसिप बनाऊ न, मेम्बर यो रोज हाल्यो भने मेम्बरसिप गर्नु त बेबी गर्ल।
मेम्बरसिप भन्दा पनि ट्याप ट्याप गर्न लाऊ क्या, आइडी ग्रो हुन्छ,
ल ल ट्याप गर्नु नि त, सबैजना ट्याप गरौँ त गाइस। Thank you.
For युमा जान्छ क्या तिम्रो आइडी। मेम्बरसिप र तिम्रो ट्याप ट्याप भयो भने फर you पेजमा जान्छ क्या, अनि सबले देख्छन् क्या।
अनि त्यही त ट्याप ट्याप गरौँ, मेम्बरसिप लिउँ ल, माथि लिएर आउँछु म ल।
यहाँ।
हेलो हेलो ऋतु, के छ खबर?
ठिकै छ,
गीत कतिको भिडियो बनाइरहेको छ त हाम्रो डल्लाको?
त्यत्रो बनाएर देख्नु भएको छैन कहाँ गीतका रिक्वेस्ट गर्नु छैन।
देखिरहेको छु। खोइ त अनि हामी भेटेर बनाउने भनेको कहिले हो त भेट्ने?
हजुर
बहिनी म गएँ ल, ब्रान्डेडले मलाई सेयर गरिराखेको छ, म गएको मेरो एकदम बेस्ट मान्छे हो।
कहिले हो त भेटेर टिकटक बनाउने भनेको के? ए अँ,
हो,
अँ।
ल ल जानु ल। के को बिग म्याच हो र अरे? बिग म्याच के को भनेपछि बिग म्याच के बिग भोलि हो मेरो बिग म्याच।
कहिले हो बिग म्याच भोलि? कति बजीदेखि?
8:40 हो।
बेलुका होइन?
अँ बेलुका।
कहिले हो त हामी भेट्ने?
म अहिले अनामनगर आउँदैछु आज, आउनु नि त्यही भिडियो बनाउँला।
कतिखेर आउँछौ?
म अहिले कहिले हो? भोलि हो दा, भोलि विष्णु। म अहिले पछि म 12-1 बजीतिर आउँछु क्या।
ए ल, पछि भेटेर टिकट बनाउनुपर्छ है।
ल ल ल, मेरो बिग म्याच भोलि माथि गेस्टमा आइसेन विष्णु, माथि गेस्टमा आउनु न, भोलि हो क्या मेरो बिग म्याच। मलाई हजुर सपोर्ट गर्छ ल विष्णु। अनि हाम्रो उहाँको नाम के हो?
सपोर्ट एकदम
रामजी बाबु माथि आउनु न। अँ भोलि बिग म्याच, भोलि बिग म्याच हो।
तान है तान।
मलाई सपोर्ट गर्ने कोही हुनुहुन्न, मेरो सपोर्टरहरू कोही पनि हुनुहुन्न। अनि
बोलाउ बोलाउ, भोलिको लागि तयारी गर्नु पऱ्यो नि आजैबाट।
त्यही त, सबैजना आउनु है मलाई सपोर्ट गर्न। कति बजी? 8:40 हो, ठ्याक्क 8:40मा। हाई रे हजुर, कति बजे हो?
कोसँग हो भोलि तिम्रो म्याच?
8:40मा हो नि विष्णु, 8:40मा हो। लभली कान्छा welcome, high भन्नुभएको छ हजुर। लभली कान्छा माथि आउनु न, माथि गेस्टमा आउनु न, म गेस्टमा लिन्छु क्या हजुरहरूलाई। नेपालको 8:40मा।
नेपालको 8:40।
हाई हेलो हेलो, मलाई फलो गर्नुहोस् है, म फलो ब्याक दिन्छु। ल मैले लभलीलाई पनि फलो ब्याक दिएँ, मलाई सपोर्ट गर्नु लभली कान्छा, अनि विष्णु पनि मलाई सपोर्ट गर्नु होला। हाई भन्नुहोस् हाम्रो
पनिसमेन्ट के हो भोलि ऋतु?
लाइन माथि आएर बोल है, ब्याट बेबी गर्ल बोल्नु है माथि आएर 8:40मा। अँ ए पुरा हजार छ। म गर्छु ल बहिनी। ओके हस्, माथि आउनु न, माथि आउनु न, गेस्टमा आउनु ल। माथि आउनु मलाई। Good night. Okay okay, thank you. तपाईँ चाहिँ कहाँ हुनुहुन्छ नि अहिले?
म
अँ
अहिले कलङ्की छु, म पनि आउँछु, तिमी कतिखेर आउँछौ सँगै भेटौँला क्या आज।
के हो तपाईँ?
कलङ्की हो नि म। ला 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 ला
किन फोन गरेर हामी गेस्टमा लिनु न अरू।
बरुलै मै परे परमा।
नमस्ते नमस्ते साथीहरू, भोलि मेरो बिग म्याच छ 8:40मा, सबैजना आएर मलाई सपोर्ट गर्नु है।
सबैले आजदेखि चुलो निम्तो छ भन न।
तपाईँलाई आजदेखि चुलो निम्तो गरिरहेको छु मैले, सबैजना आउनु होला मेरो गेस्ट मलाई सपोर्ट गर्नलाई।
एकदम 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 हार्टली मनदेखि welcome छ। गेस्टमा ल्याऊ अरे कि गेस्टमा श्रेयालाई।
ल ल लगिसकेँ। हेलो भन न, म लाइभ बसिरहेको छु अहिले।
सबैजनालाई welcome है, welcome मेरो लाइभमा जोडिनु भएको सबैजनालाई।
बोल्नु है, बोल्न गेस्टमा आएपछि बोल्नुपर्छ है, चुप लाएर नबस्नु है।
बोल्नु पर्यो त, अलिअलि त बोल्नु पर्यो।
ऊ के अरे रामेसँग हजुर भन्नु न, माथि ल माथि ल।
राजन डाँगीलाई गेस्टमा ल्याउ त ऋतु।
कसलाई?
हेलो हेलो हेलो, के छ हौ मिस अनि खबर?
ओ ल बधाई छ भन्ने देखाएको छ नि त्यहाँ राजन डाँगी।
को र उहाँ चाहिँ?
मेरो दाइ हो कि। भाइरल हो भाइरल, ल्याउ न। भाइरल हो भाइरल राजन डाँगी।
चलो त्यसले सपोर्ट गर्छ रे।
कहाँ हुनुहुन्छ?
यही
के छ ऋतु, कहिले अरे बिग म्याच?
भोलि हो भोलि।
ए ओके।
छैन त, भेटिनँ त मैले, कहाँ छ?
यहाँ हात यस्तो उठाएको छ त हेर न तल। राजन
फलो गर्नु भन्नु न, फलो गरेर माथि मात्रै आउनु मिल्छ, आउनु मिल्दैन। भोलि हो क्या मेरो म्याच, मलाई सपोर्ट गर्नु है भोलि सबजनाले।
स्वागत छ, स्वागत छ राजन डाँगी दादालाई।
धन्यवाद मेरो भाइ।
कता हो?
म चाहिँ आज धनगढीतिर छु।
भोलि ऋतुको म्याच छ, सपोर्ट गर्नु है बेलुका।
ओहो, अहिलेदेखि चुले नि त ऋतुकै मुखबाट सुन्न चाहन्छु।
ऋतु भनिदेऊ।
भोलि 8:40मा हो नि, 8:40मा।
ल बधाई छ तिमीलाई, ल फुल सपोर्ट हुनेछ, पिर नगरौँ।
बधाई छ बधाई।
फलो गर्छु, ब्याक दिनु है, फलो गरेछु मैले हजुरलाई।
मलाई फलो गर्यो तिमीले?
फलो ब्याक they.
ल मैले फलो ब्याक दिएँ ल।
किन मैले फलो गर्न नपाउने हो र भन्दाखेरि
पाउँछ पाउँछ, किन नपाउनु, फलो गर न गर।
फलो गर न पाउँछ, गर्न मिल्ने सबै पाउँछ।
हो नि।
राइट, त्यस्तो त नभन यार, लाल पूर्जा अर्कैको नाउँमा अनि
नै भने फलो गर्न मिल्ने सबै गर्न पाउँछ भनेको, नमिल्ने पाउँदैन फेरि।
ए नेगेटिभतिर जानु भएन, पोजिटिभतिर जानु पर्यो।
त्यो मायाको डल्लाको टिकटक बनाउनु पऱ्यो एउटा तैँले, अलिक गतिलो।
मायाको डल्ला अब म ऋतुसँग बनाउने हो, काठमाडौँ आएपछि
कोसँग हो बिग म्याच जित्नु अरे? रामसँग, राम लक्ष्मणसँग हो। माथि आउनु है, माथि आउनु।
ऋतु नानीसँग।
भोलि चाहिँ मेरो सबैजना मलाई सपोर्ट गर्नु।
कहिले काठमाडौँ आउँछ
भोलि हो मेरो म्याच।
रामदाई? कहिले काठमाडौँ आउने?
भोलि दिल्ली जाँदैछु, भोलि साँझ दिल्ली पुगिहाल्छु, पर्सि दिल्लीबाट आइहाल्छु म।
ए ल, त्यो काठमाडौँ आएर उता उसलाई भेटेर टिकटक बनाउनु पर्छ त्यसो भए।
ल मायाको डल्लामा ऋतुसँग भेटेर बनाउने हो।
एकदम।
Hello hello.
हजुर हजुर, स्वागत छ, स्वागत छ सबैजनालाई।
हजुर हजुर नमस्कार हजुर सबैजनालाई नमस्कार, गुड मर्निङ है।
नमस्कार हजुर, नमस्कार।
के छ अनि कता कताबाट हुनुहुन्छ? ऋतुको कोसँग हो? बिग म्याच हो कि पिके म्याच हो कि कस्तो म्याच हो?
रामीसँग, राम लक्ष्मणसँग भोलि मेरो बिग म्याच।
ल भोलि एकदम सपोर्ट गर्नु है ऋतुलाई।
के अनि के छ नि पनिसमेन्ट के हो?
एउटा लाइन हान्ने नि।
ए ठिक छ, त्यसो भएपछि सपोर्टर अब कतिको छ?
आउनु है। हजुर
के रे सपोर्टर कतिको छ अब तिम्रो?
आउनु है भोलि।
जितिहाल्छ होला, म त आइहाल्छु नि।
जित्यो कोही मेरो सपोर्टर कोही हुनै हुनुहुन्न, अनि मलाई सपोर्ट गर्नु को हुनुहुन्छ र?
अरे तिम्रो बिग फ्यान तिम्रो दाइ चाहिँ पिर नगर न।
अब
अनि बिग फ्यान हाम्रो राजन डाँगी बिग फ्यानले सपोर्ट गरिहाल्छ नि।
तिमीलाई म यति
खै हेर्छु भोलि, म पनि हेर्छु भोलि कतिको मलाई सपोर्ट गर्नुहुन्छ उहाँले चाहिँ।
मेरो
ए ए ए ठिक छ ठिक छ, त्यसो भए बेलुका बेलुका 8:40, बेलुका साँझको 8:40 हो कि बिहानको हो?
मैले तिम्रो लाइफ सेयर गरिदिएको छु। मेरो हात ऊ हातमा ल्याउ न, त्यो आधीको लाग्ने
साँझको
साँझको यहाँ नेपालको 8:40मा, नेपालको 8:40मा हो
बेलुका
बेलुकाको।
ए ए ए ल ठिक छ ठिक छ, त्यसो भए
नकिन भरेर फ्रिजमा राख है।
बधाई छ, बधाई छ, कङ्ग्रेचुलेसन।
पदार्थ
सबैजनाले फलो गर्नु होला, फलो ब्याक दिन्छु है म, सबैजना फलो गर्नु होला है। को को जोडिनु भएको छ?
दाइ माथि आउनु त दादा, हजुर माथि आइसक्नु किन तान्नुहुन्छ क्या तपाईँ चाहिँ?
काम सिद्धा पहिला
तपाईँले मलाई सपोर्ट गर्नु यार, मेरो घोस्ट नामै पनि भोस्ट लेख्नु भएको छ, मेरो नाम लेख्नु न बहिनीको नाम, किन अर्को नाम लेख्नु?
त्यसलाई फलो गरेको छ होला
ए ऋतु,
हजुर
त्यसो भए पहिला
भुपेन्द्र डाँगीलाई के अरे फलो गर्नु भन त, म फलो ब्याक दिन्छु सबैजनालाई।
मेरोमा यहाँ फलो गर्न मिल्दैन क्या
फलो त गर, फलो नगर्न मिल्ने त प्राइभेट होला नि त आइडी, त्यसो भए नत्र त सबैले फलो गर्नु होला।
त्यही त फलो एकाअर्कामा फलो गरौँ न।
प्राइभेट अकाउन्ट भए पनि फलो गर्न चाहिँ मिल्छ कि, तर कमेन्ट गर्न र त्यो मात्रै हुँदैन कि।
फलो ब्याक आएपछि त्यो पनि फेरि के अरे फलो ब्याक आएपछि पछि कमेन्ट गर्न मिल्छ,
प्राइभेट एकाउन्ट फलो ब्याक दिने बित्तिकै त्यो सबै सिस्टम मिलिहाल्छ, त्यो केही फरक पर्दैन,
सब अन भइहाल्छ, त्यसपछि अटोमेटिक अन हुन्छ।
अटोमेटिक हुनु भइहाल्छ।
ठिक छ, ठिक छ। त्यसो भए फलो गर्नु होला, एकअर्कामा साथी बन्नु होला सबैजना। ऋतुलाई जिताउनुपर्छ म्याच। राम लक्ष्मण गरे कति लेभलका छन्, कस्ता छन्, मैले देखेकै छैन।
राम लक्ष्मण भनेको डान्सरहरू यसो गानामा हुन्थ्यो तिनीहरू हो, टिकटकमै हुन्थ्यो नि, टिकटकमै।
को हजुर
अनि
भिडियो आइसक्यो।
कसको गीत बजिरहेको बन्द गर्नु ल, गीत बजिरहेको कसको गीत आवाज आइरहेको?
बरु म आफ्नै गीत बजाउँछु यार, मायाको डल्ला है एकछिन। होइन त
बजाउनु बजाउनु।
कलौटीसँगको भिडियो आइसक्यो कलौटीको।
मेरो चाहिँ अर्को नेक्स्ट भिडियो आएको छैन, अब आउँछ बिस्तारै। त्यसको भिडियो हो नि त, असारमा आउँछ होला सायद। मेरो गाईका ल गाईको दोष यतै छ भन्ने गीत हो।
ल, मायाको डल्लामा एकछिन गीत सुन है, हाम्रो गीत कस्तो लाग्छ कमेन्ट गर्नु होला, सबैजनाले युट्युबमा हेरिदिनु होला है हाम्रो गीत ऋतु र मेरो।
दादा तपाईँ किन नबोलेको?
सबजना बोलिराख्नु भएको छ अनि कहाँ बोल्नु हुँदैन।
के छ त भोलि तयारी बहिनीलाई?
हुन्छ, भोलि यहाँ जापानको कति 12 बजे रहेछ, 11:55मा रातिको।
के छ त भोलि?
ऋतुले सबैलाई चिलचुले त दिएको नि त होइन।
हुँदैन त अहिले बन्द गर्नु न गीत, कहाँ अहिले बन्द गर्नु गीत नबजाउनु न अहिले।
डिस्टर्ब भयो बोल्न।
कुन कुन च्यानलमा छ हौ गीत?
मायाका डल्ला ओल्ला कि पल्ला जानकी म्युजिक प्रणालीमा मायाका डल्ला हान्दा ट्याक्कै आउँछ नि गीत त। भिडियो राम्रो बनाएको छ, एकचोटि हेरिदिनु होला है।
हेलो हेलो आएर म्युटमा नबस्नु।
सबैजनाले हेरिदिनु होला।
भोलिको टेन्सन नगर न, भोलि टेन्सन नगर, भइहाल्छ।
त्यो पङ्खा त लाग्यो खटे खटे गरिरहेको छ त के गर्ने?
कहाँ त्यो पनि खेला खेला गर्ने
दिपाले पनि चलाएको
राजन नानीको त होइन नि।
के अरे म्याचमा बुस्टिङ सुस्टिङ त छैन होला नि, के छ र बुस्टिङ ग्लोभ्स?
होइन, मेरोमा होइन नि।
डबलमा हान्ने होइन, बुस्टिङ छैन होला, छैन होला। सिङ्गलमा खेल्ने, सिङ्गलमा।
डबलमा पनि होइन?
बुस्टिङ छैन, बरु ट्रिपल डबल डबलमा हान्ने हो कि त बुस्टिङ छैन,
जमुना फ्रिजमा राख,
ए
अनि 15 तारिक, 15 तारिक त
बुस्टिङमा छ।
फ्रिजमा राख्छ अहिले हिजो ल्याएको हो,
आज होइन र?
कहाँ भोलि हो,
आज 14 तारिक,
आज
अहिले भर्खर फ्रिजमा
आज 14
14 तारिक हो,
राखेको।
तारिक हो।
14 तारिक आज
भोलि हो।
14 तारिक हो भोलि। हाई हेलो हेलो सबु हेलो इन्द्र इन्द्र
नबोल्ने मान्छे त्यति राखेर के काम आयो यसमा है, बोल्नु पो पऱ्यो भने।
अब भोलि बोल्ने भन्दा पनि भोलि सबैले हेल्प गरेपछि, सहयोग गरेपछि, सपोर्ट गरेपछि मात्र थाहा हुन्छ यो कुरा, पर्सि मात्र थाहा हुन्छ अब।
हो, पर्सि थाहा हुन्छ को कोले गर्यो भनेर, मुखले मात्र होइन कि कोले गर्यो भने भोलि थाहा हुन्छ।
त्यसो
हजुर हजुर, यो मान्छेले गर्छु भनेर मात्र त ठिक्क पार्ने होइन कि कतिको गर्छ भनेर बहिनीले पनि बुझ्न जरुरी छ है भोलि।
हो नि,
हो हो
त्यो त देखिहाल्छ नि, रेकर्ड भइहाल्छ नि।
त्यही त, त्यही त, उसलाई थाहा भइहाल्छ नि, त्यो त 5 मिनटमै थाहा पाउने कुरा हो।
मायाका डल्ला कतिका फ्याँक्छन् भन्ने भोलि थाहा हुन्छ
हो हो,
होइन ऋतु?
हो नि।
मायाका डल्ला भोलि चाहिँ हाम्रो बिग म्याचमा कसले चाहिँ फ्याँक्छ भोलि थाहा हुन्छ।
अनि हाम्रो राजनजीले पनि सपोर्ट गर्छु भन्नुभएको छ भोलि मलाई। अनि माथिको हुनुहुन्छ हाम्रो एकजना सरले पनि सपोर्ट गर्छु भन्नु, भोलि हेर्छु भोलि।
तर तिमीले यो म्याच
सपोर्ट छ तिमी नगर न तिमी नानी यार फेरि।
हजुर
चाहिँ 14 तारिक राख्नु पर्ने रहेछ क्या आज 14 तारिक, आज शनिबार राखेको भए होइन, यहाँ धेरैजनाको यहाँ छुट्टी थियो, धेरैजनालाई म मिलाउँथेँ, सेटिङ मिलाउँथेँ यहाँबाट, किनकि यहाँनिर म बसेको ठाउँबाट यहाँ चाहिँ कस्तो कस्तो हुन्छ।
मिलाउन भोलि भन्नु न, भोलि अब मैले भनेर भएन नि त दादा।
त्यही त अब पहिला हुँदा त भइसक्यो, अब यहाँ भनेको भोलि भनेको चाहिँ कस्तो यहाँ 8:40 भनेको यहाँको 12 बजिसकेको हुन्छ क्या।
भोलि 8:40मा।
सबैजना फेरि पर्सि सोमबार ड्युटी जानको लागि सुतिरहेको हुन्छ, त्यही पनि म उठाउँछु मान्छेहरूलाई।
भोलि हो कि भोलि पर्सि भोलि हो?
मैले मबाट त्यो हो कि मैले बुझेँ कि, तर त्यहाँको 8:40 त यहाँको रातिको 12 बजिया हुन्छ कि। म त जापानबाट नि।
भोलि 8 बजी 8:40 मा, ठ्याक्क 8:40 मा हो।
हुन्छ हुन्छ, 8:40 म हामी हुन्छ, हाम्रो ग्रुपै हुन्छ।
कति बिग हौ रे, कति
ग्रुप हुनु पर्यो।
मेरो माया भने Welcome है मेरो।
बिजी रे? जोड न जोड, को कोलाई हो त्यहाँ जोड न, ठाउँ खाली छ त त्यहाँ, बिजी भन्दै हुनुहुन्छ उहाँहरूले। गेस्टमा ल्याऊ, गेस्टमा कुरा गर्नु पऱ्यो।
तर तिमी पनि यो पनि बुझ नि फेरि, तिमीलाई को कसले मुनि के के भनिरहेको हुन्छ नि, फेरि गेस्टमा आउनको लागि चाहिँ आउन खोजिरहेको हुन्छ, अनि फेरि राम्रो हुनको लागि फेरि एकछिन गेस्टमा आउँछ नि, फेरि गएर फेरि के के भनिरहेको हुन्छ।
हेलो हेलो, ए हाम्रो माथि आउनु न सबैजना ल।
अनि तिम्रो त्यो मोनिटर कसलाई दिँदाखेरि, तिमीलाई कसैले मोनिटर दिँदाखेरि पनि एकदम बुझेर दिने।
आयो भने
मोनिटरले हरेक कुरा गर्न सक्छ नि, तिम्रो गिफ्टरलाई ब्लक गर्न सक्छ, जे गर्न सक्छ। एकदम तिम्रो नजिकको मान्छेलाई मात्र दिने हो भने जसलाई पाए त्यसलाई दिनुहुन्न नि फेरि। त्यो कुरा पनि बुझिराख तिमीलाई त्यो कुरा थाहा हुन्न होइन। त्यो मोनिटर दिने भनेको तिम्रो एकदम नजिकको मान्छे, विश्वास गर्ने मान्छेलाई मात्र दिने हो भने फेरि जसलाई पाए त्यसलाई मलाई दिनु भनेर नदिनु फेरि तिनीहरूले फेरि मिसयुज गर्छ नि।
ए thank you
monitor भनेको तिम्रो एकदम एकदम तिम्रो विश्वासको मान्छेलाई मात्र दिने हो, तिम्रो नजिकको मान्छे विश्वासको मान्छेलाई मात्र।
हेर्दा
तिमीले मोनिटर कसैलाई दियौ भने तिमीलाई कहिले नराम्रो भयो भने उसको धेरै पावर हुन्छ क्या तिम्रो, जस्तै तिम्रो गिफ्टरहरूलाई ब्लक गरिदिने, अनफलो गरिदिने,
मोहन
हो र
त्यो हुन्छ क्या।
welcome welcome भाइ। हजुर भाइ हजुर।
मोनिटरको कामै त्यही त हो नि। अनि
होला हटाइदिनु पर्ला।
त्यही भएर नचिनेकोलाई नदेऊ, नचिनेकोलाई नदेऊ, एकदम त्यसको बारेमा तिमीले बुझेको नभए चाहिँ एकदम बुझेर मात्र दिने मोनिटर भनेको।
त्यही त नि,
ओके बाबा,
मोनिटरले जे गर्न सक्छ कि, जति जति होस्टको हुन्छ त्यति नै मोनिटरको पनि पावर हुन्छ नि त।
लाइभ बसे पनि होला होइन?
सबैजनाले विश्वास गर्नु भएन।
मोनिटरले जे गर्न सक्छ क्या, तिमीले मोनिटर जसलाई दिन्छ उसले त्यहाँनिर तिम्रो गिफ्टरलाई अरूलाई ब्लक अनब्लक सब खोल्ने हेर्ने होइन, सब मिल्छ क्या मोनिटर दिएको मान्छेले।
ए
त्यही भएर मोनिटर भनेको तिम्रो एकदम नजिकको मिल्ने साथी छ, कोही दिदी भाइ छ भने त्यस्तोलाई मात्र देऊ, अरू कसैलाई नदेऊ।
निशाजी welcome welcome. ल हेलो हेलो हेलो। निशाजीलाई जोड ऋतु, तिम्रो बिग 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 फ्यान रे निशाजी, कुरा गर न एकचोटि तानेर।
निशालाई ल ओके। माथि आउनु पर्छ निशा,
गेस्टमा आऊ भन, गेस्टमा आऊ भन न।
गेस्टमा निशा गेस्टमा। हाई हेलो हेलो गाइस, सबैले भोलि मलाई सपोर्ट गर्नु है, भोलि मेरो बिग म्याच छ है।
ओए ऋतु अरे Maya Tamang. Hello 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 hello, welcome welcome.
तिम्रो मोनिटर कोही छ भने मोनिटरलाई के भन भने जसले तिमीलाई नराम्रो भन्छ नि त्यसलाई म्युट गर्नु त्यो भन्नु क्या।
ओके यहाँ आज मन्डर कोही पनि आउनुभएको छैन क्या मेरो।
ए हो, त्यही त होइन, अरू बेला आउनुभयो भने पनि होइन, तिनीहरूलाई म्युट गर्नु भन्नु क्या,
अँ भनिहाल्छ नि।
म्युट गर्नु, ब्लक नगर्नु भन्नु। किनकि कति अब तिमीसँग अरू बेला अब नर्मली तिमी यत्तिकै गेस्टमा बस्छौ नि त होइन, तिमी कहिलेकाहीँ तिमी त्यो होस्टिङ गर्दाखेरि कहिलेकाहीँ तिमी चिनेको मान्छेसँग नि होस्टिङ नगरेर कहिलेकाहीँ बाहिरको मान्छेहरूसँग एकदम त्यो तिमी, किनकि तिम्रो भ्युवरहरू यत्तिकै पनि बढिरहेको हुन्छ होइन,
अँ होइन दादा, अहिले मलाई दादाले कल गर्नु त, मेरो अहिले आइडीमा समस्या आयो लाइभमा क्या, लाइभ बस्दाखेरि भोइलेसन देखाउँछ क्या, दिमाग खराब, एपिल गर्नुपर्छ, हुँदै हुँदैन, कतिचोटि गर्नुपर्छ बल्ल हुन्छ क्या, लाइभ बस्न मिल्छ।
होस्टिङ गर्दाखेरि
त्यही भएर हेर्नु न आजभोलि लाइभमा समस्या आएर मेरो भ्युवर कति कम हुनुहुन्छ अन्त।
भाइब्रेसनमा रिजन रिजन चाहिँ के छ त्यो हेर न। भाइब्रेसनमा तिम्रो नोटिफिकेसनमा आउँछ क्या, रिजन आउँछ क्या,
जोइन गर्न तल।
त्यही त अहिले तपाईँलाई म गर्छु ल।
भाइब्रेसनमा रिजन आउँछ। मलाई त्यसको स्क्रिनसट गरेर वाट्सएपमा पठाइदिरह न।
ल ल हुन्छ।
तिम्रो गर्दाखेरि स्क्रिनसट गरेर पठाऊ, अनि त्यहाँ रिजन हुन्छ होइन, के रिजन हो भनेर त्यसलाई सबमिट गर्नुपर्छ। अनि तिमी यो होस्टिङ गर्दाखेरि चाहिँ,
त्यही भएर त्यो आएर त आजभोलि हेर्नु न मान्छे कति कम आउनुहुन्छ त्यो मान्छे।
मिश्राजी फलो ब्याक गर्नु ल।
अनि तिमी त्यो होस्टिङ गर्दाखेरि कहिलेकाहीँ तिम्रोमा भ्युवरहरू यत्तिकै बढिरहेको हुन्छ होइन, 200 भन्दा त माथि नै हुन्छ, 300 भन्दा माथि नै हुन्छ। त्यो जहिले चिनेकोसँग मात्र पनि गेम नखेल क्या। तिमीलाई अब अरू कुनै ल्याङ्ग्वेजको प्रब्लम भयो भने तिमीसँग त्यही ल्याङ्ग्वेज बोल्नुपर्छ भन्ने हुँदैन। नेपाली तिमी उसलाई म्युट गर, नेपालीमै कुरा गर, तर तिमीलाई पनि त्यो अरूले त हेर्छ नि त होइन। अनि त्यो भएर तिम्रो आइडी पनि ग्रो हुन्छ क्या।
हुन्छ।
तिमी एउटा अब डेली तिमी एउटै मान्छेसँग आइडी गेम खेलिरहेको हुन्छौ, अनि तिमी कहिलेकाहीँ बाहिरको मान्छेहरूसँग खेल्ने गर न, अनि तिमीलाई भाषाको प्रब्लम, ल्याङ्ग्वेजको प्रब्लम भने चाहिँ म्युट गर होइन। अनि कति कुरा यस्तो हुन्छ कि तिमी जानेर नजानेर पनि तिमी बोल्ने ट्राई गर क्या। तिमी नलजाऊ होइन, नलजाइकन बोल्नको लागि ट्राई गर। यत्तिको लागि भ्युवरहरू पनि यत्तिकै बढिरहेको हुन्छ, चाहे हेटरै होस् चाहे तिम्रो सपोर्टरै किन नहोस्, अनि तिम्रो आइडी यत्तिकै ग्रो हुन्छ क्या।
हुन्छ हुन्छ दादा।
तिमी एउटैसँग चाहिँ नखेल क्या।
हुन्छ।
अनि उनीहरूको नि त्यो भ्युवर हेर्नु कति हुन्छ देखाइरहेको हुन्छ, अनि त्यस्तैसँग खेल न। अनि उनलाई भाषाको ल्याङ्ग्वेजको प्रब्लम भयो भने म्युट गरिदेऊ। अनि किनकि तिमी डेली एउटैसँग खेल्यो भने त उनीहरूको भ्युवर र तिम्रो भ्युवरलाई सेम थाहा हुन्छ नि त, यिनीहरू यही त हो सधैँ खेलिरहेको छ भन्ने आउँछ, यत्तिकै हेरेर मात्र जाने हुन्छ। अनि तिमीलाई अनि साँच्चीको सपोर्ट गर्ने यदि कोही छ भने पनि बाहिरको मान्छे भएर तिमी नेपालको भएर नेपाली नेपालीलाई सपोर्ट पनि गर्छ क्या। म सन्चै छु, हजुर सन्चै होइसिन्छ।
हेलो हेलो हिरा, कहाँ छ हिरा?
म भाइ हो के।
ए खै हिरा?
ऊ सुतेछ।
ए
ए यार, तपाईँको घरमा पनि दिदी बहिनी छैन? के बोलिरह, दिदी बहिनी आमा होला नि यार, अलिकति रेस्पेक्ट गरेर बोल्नु नि। तपाईँको घरमा छोरी चेली छैन?
ए छोडिदिने, बोल्ने मान्छे बोल्दैन कि त्यो बोल्ने मान्छे कमेन्ट नहेरे हुन्छ, त्यस्तो कमेन्ट हेरे नै होइन कि इग्नोर गरिदिने, इग्नोर।
त्यो होइन कि एकदम तपाईँको यो ऊ त्यस्तो बोलेर कमसेकम छोरी मान्छेलाई एटलिस्ट रेस्पेक्ट भन्ने कुरा त हुन्छ नि त भाइ।
हुन्छ हुन्छ यार, अब के गर्ने, बुझ्ने मान्छे भए जस्तो कमेन्टै गर्दैन नि, नबुझ्ने त्यस्तो गोरुले त गर्ने हो नि त्यस्तो कमेन्ट।
कस्तो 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 घरको बच्चाहरू हुन्छ क्या। अब आमा बाबालाई के दोष दिनु होइन, कमसेकम यस्तो यस्तो मान्छेको घरमा छोरी पनि जन्मिन्न होला क्या।
त्यो मैले अघिदेखि त्यो हेरिरहेको छु, तर मैले पढेको छैन कि, त्यो इग्नोर हानिदिरहेको छु, के गर्नु पढ्यो यार।
होइन होइन, मैले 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 होइन होइन मैले होइन, मैले कमेन्ट पढेको छुइनँ त, मैले कमेन्ट भनेको छुइनँ कि मान्छेले त्यो भने कमसेकम रेस्पेक्ट गर्नुपर्छ सबैलाई भने।
दाइ दाइ नपढ्नु कि भोलि मेरो बिग म्याच छ कि फेरि आइडी समस्या आउँछ, छोडिदिनुहोस् क्या।
म त्यो कमेन्ट पढ्दिनँ, म पनि यस्तो कमेन्टहरू इग्नोर गर्छु बहिनी, मलाई पनि थाहा छ होइन।
त्यही त
तर जसले नराम्रो भन्छ नि त्यसले त्यसको घरमा छोरी चेली छ कि छैन, आफ्नो आमा बाउ छ कि छैन होइन, रेस्पेक्ट गर न। छोरी मनपर्छ भने आइज सपोर्ट गर, मन पर्दैन इग्नोर गर न।
होइन।
इग्नोर भन्ने अप्सन पनि हुन्छ, ब्लक भन्ने अप्सन पनि हुन्छ, हेर्नै पर्छ भन्ने छैन नि त।
होइन हो नि, नपढाउँ त्यो कमेन्ट समेन्ट केही नपढाउँ, आफ्नो हामी कुरा गरौँ, छोडिदिनु त्यो है भाइ।
हजुर।
तिमीलाई मैले अस्तिदेखि भनेको होइन, तिमी मेरो बहिनी हो होइन। त्यो यस्तो किनकि तिमी अझै त्यति म्याच्योर्ड भएको छैनौ, कुनै सानो सानो कुराले गर्दा पछि एकदम म्याच्योर्ड भएपछि प्रब्लम हुन्छ होइन।
बन्दरको बच्चा, बन्दरको बच्चा जान्छ हुन्छ
तिमी यो लाइभमा चाहिँ नराम्रो बोल्न चाहिँ छोडिदेऊ क्या, नबोल होइन। अरूले बरु जेसुकै भनोस्, किनकि अरूले के भन्दैमा आफू त भइहाल्ने कुरा पनि होइन होइन।
बुझ्दैन हो नि।
अनि त्यही भएर अरूलाई नभन, किनकि भुक्ने कुकुरहरू यत्तिकै भुकिरहेको हुन्छन् के।
अनि जति नै भुके पनि कोही पनि तिम्रो ठाउँमा आउन सक्दैन र आए पनि।
ल अब म यसमा अरूसँग जोइन हुन्छु ल, सबैलाई भन्नु परेन। ल
ल ल ल ल ल ल।
ल है भूपेन्द्र, ल सबै म एकछिनमा गएँ ल।
ल ल पछि भेट्ने है त। ल
ओके हस्।
ल ल हुन्छ, अहिले मलाई कल गर्नु, हजुरले कल गर्नु मलाई मेसेन्जरमा।
ल पुगेर फोन गर है मलाई। ल ए ल ल बाई बाई ल।
ल ल ल।
ल।
गेम खेल्ने हो?
कता चारजना खेल्ने र?
चारजना बोला, जा बोला, आज हामी तह लगाइदिन्छ।
कस्तो गेम म भोलि मेरो बिग म्याच कस्तो गेम खेल्यो भन्छ यो जुन तँसँग जोइन
कस्तो
तेरो टाउको
भइरहेको छ।
ऋतुको बिग म्याच हो भोलि।
भन्दै गेम खेल्ने त अनि big match big match big match भन्दै त्यहाँ थ्वाच्च बसेर हुन्छ गेम।
कति बजी हो?
8:40मा हो
8:40मा।
ओइ ओइ अनुहार
बेलुका।
ऋतुको ब्याक
नपरेको, ओइ ओइ थोचे, ओइ घोल्चे, म्याकुरी अर्कोलाई तान, ओइ फुच्चे तेरो दाइसँग ल्याङ नहान, आइज ओइ फुच्चे आइज।
बस्न कति बोलेको त चाहिँ
त कति कराकी गेम खेल्न आएको कि चुप लाग्न आएको? चुप आजा सुत।
आउने बित्तिकै पचर पचर गर्छ त, पचर पचर गर्छ त।
प्रेम भगवान दर्शक प्रेम
ए यो सेखुले के आज
साथीहरू,
दादा,
उयो धोपी खान खोजेकै हो क्या हौ?
भोलि मेरो बिग म्याच है, भोलि मेरो बिग म्याच छ, सबैले आएर मलाई सपोर्ट गर्नु होला।
दादा प्रेम दादा,
भोलि मेरो 8:40मा छ।
बोल्नु बोल्नु हेर्न हामी छौँ नि त, हो नि रैला पारालाई गङ्गा।
उता सेवको दाइ आउनु पर्छ।
बेलुका 8:40 होइन त?
ओइ ओइ मर्न नसके म त कति कराक्यो तेरो गेम गेम भनेर भनिरहने त हो नि।
के गरेको?
अहिले एकछिनमा भनिरहने एउटै 10-20 पल्ट कुरा गरेन मान्छे डाउको ह्याङ भएर भाग्छ नि। अनुहार नपरे कि फुलन देवी, मुतन देवी, हगन देवी आइज तर मान्छेलाई बोला चुडेल नि। यस पारा लेभल ल्याउँछ नि हौ। खतरा दाइ त खतरा हुनै पर्छ क्या बहिनी, यस्ता नम्बर
ओइ बाउलाई ओइ
ब्याक यार को यार नाम पनि शिवजी आएको छ यार, म्याकुरी भक्त हो कि क्या हो? जोइन जिम्मा गरे कहाँबाट ल्याउनु त्यो जिम्मालाई यार, जिम्मालाई रे यो पारा टिममा भनेको। ओइ बोला यो ओइ के हेरेर थुतुनो हेरेर बसिया छौ तिमी दुईजना मेरो? कहिले देखाएको छैन कि क्या हो यो अवतारमा?
होइन बोलेको बोलेछ बोल न।
बोला बोला यार, एकछिन रेस्ट गरिदिउँ न यार।
के कति जा त जा।
बोला के ऋतु एकजना मान्छे,
एकजना बोलायो चारजना खेल्ने भने।
भोलि मेरो बिग म्याच छ, उता आएर सपोर्ट मलाई सपोर्ट गर्नु होला भन् भन्नु।
ऋतुको भोलि बिग म्याच छ गाइज, भोलि रैला मचाइदिने हो ल, मेरा सबजना आउनु पर्छ, रैला मचाउनु पर्छ छोरा।
कोसँग छ हौ बिग म्याच चाहिँ हौ?
राम लक्ष्मणसँग हो भोलि।
ए रामेसँग तिम्रो पो भोलि?
अँ
ओइ ऋतु,
ए यता रामेलाई एउटा उयो हानिदिन्छु भनिसकेको छु, नत्र यता हो।
ओइ आइज कञ्चन, ओइ दुई दुईजना खेल्ने हो ल, म्याकुरी नि आज ल्याङ मान्ने हो लुवा।
म गेम खेल्दिनँ क्या
तेरो टाउको गेम खेल्ने भन्न,
हरामी welcome.
Guys, कसैले पनि गाइस डबलमा गाइस, कसै पनि
game खेल्दिन भनिरहेको चाहिँ
Guys everybody double tap live share गर्नु त गाइस, सबजना डबल ट्याप है गाइस,
boosting नलगाउनु गाइस है।
केटा
साथीहरू कसै पनि बुस्टिङ
सबजना double tap
हौ
नलाउनु होला,
live share. Durga welcome.
सबजना हो, यसरी हाँस्ने यार क्या।
सबैले सपोर्ट गर्नु होला भोलि आएर मलाई चाहिँ ल।
Guys everybody double tap double tap double tap double tap double tap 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 live share guys, सबजना ट्याप ट्याप लाइभ सेयर गर्नु त।
ए भोलि ऋतुको big match छ, आइदियो हो।
यो
मेरो टिमको ट्याप ट्याप देखेर म्या कसम सेखु गिफ्ट दिनको लागि के गर्नुपर्छ भनिदेऊ न, गिफ्ट दिनको लागि। ए मेरो शारदा महारानी, गिफ्ट दिनको लागि कोइन लोड गर्नुपर्छ, कोइन लोड गरेर हान्नुपर्छ, प्याङ प्याङ प्याङ।
साथीहरू कसै पनि गाइस बुस्टिङ नलाउनु गाइस है, बुस्टिङ नलाउनु गाइस, त्रिबलमा हाल्नु त कसैले पनि बुस्टिङ नलाउनु होला है। सबैजना मेम्बरसिप बनिदिनु त, मेम्बरसिप बनिदिनु प्लिज ल।
यो कञ्चनको यार सुरुमै 300 आयो यार।
मेम्बरसिप बनिदिनु म गाइस, ट्याप ट्याप गर्नु त, डबल ट्याप गर्नु
ऋतुलाई
हुनुपर्छ है
ट्याप ट्याप गर्नु होला, ट्याप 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 ट्याप।
दिनु पर्यो के भोलि हो, ऋतुलाई दिनु पर्यो, ऋतुलाई दिनु पर्यो मलाई
सबजना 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 guys, everyone guys, come on, let's go tap tap guys.
साथीहरू भोलि मेरो म्याच छ है, भोलि मेरो बिग म्याच छ, सबैले आएर मलाई सपोर्ट गर्नु होला। 8:40मा छ, मैले अहिले भनिसकेँ, हजुर भोलि आउनु होला है।
इन्द्रजित दादा Welcome मेरो इन्द्रजित दादा। होइन म्या कसम यार यो ट्याप ट्यापै हान्दैनन्। ओ मेरो भगवान आउनुभयो मेरो
ओए ओए रोल नम्बर 6 ओए आइज छिटो आइज।
लोकेश भगवान, मेरो लोकेश।
दिँदैछ रोल।
तिम्रो र सेलरोटीको थाहा छैन म्या कुरो, त्यता अर्को कुरा नगर न मेरो लाइफमा यार।
सेलरोटी फेलरोटी भाँडमै जाऊ यार तिमीहरू यार, अर्को कुरा किन गर्छौ यार।
गर्नु त गाइस, सबजना double tap live share guys, सबजना double.
Thank you so much.
यो कन्टेनरमा खेल्नु पर्छ एकछिन।
Wow Deepakji, Nima महारानी एक गेम जिताइस्यो ल आज।
guys double tap गर्नु ल।
ट्याप ट्याप गर्नु है गाइस ल, सबैजनाले ट्याप ट्याप।
दिपकजी
गाह्रो भयो।
केटा हौ सबजनाले आऊ। मलाई थाहा छैन कसैको बारेमा, म मेरो बारेमा मात्र थाहा पाउँछु, अरूको बारेमा थाहा पाउँदैन। जान्नु thank you Nima महारानी, ढोक दिया।